प्रधानमन्त्रीको शपथको कार्यक्रममा पनि नयाँ हुनेवाला छ। 9वटा शङ्ख, 108 बत्ती, लामा गुरु। प्रधानमन्त्री बालेन शाह बनिसकेपछि स्वास्थ्य मन्त्री को बन्छ? यो खुसीमा नाथे म जस्तोले एउटा रेडबुल खान नहुने। फाइनल्ली नयाँ संसद भवनभित्र नयाँ अनुहार सांसदहरू प्रवेश गरेर आज चाहिँ देशले सांसदहरू पाइसक्नु भएको छ र शपथ कार्यक्रम पनि सकाइसक्नु भएको छ। अब भोलि देशले नयाँ युवा प्रधानमन्त्री पाउँदैछ र प्रधानमन्त्रीको शपथको कार्यक्रममा पनि नयाँ हुनेवाला छ। 9वटा शङ्ख, 108 बत्ती, लामा गुरु, अन्य सबै कल्चरल यो राखेर कार्यक्रम गरेर शपथ लिने कुरा छ। यो एकदमै गर्वको कुरा पनि हो। अनि अब प्रधानमन्त्री बालेन शाह बनिसकेपछि स्वास्थ्य मन्त्री को बन्छ? स्वास्थ्य मन्त्रीलाई चाहिँ एउटा मेरो सुझाव, देशले 76-77 जना मान्छे युवा भविष्यको कर्णधार गुमायो। तत्पश्चात देशमा नयाँ शक्ति निस्कियो र जनताले चुने, नयाँ शक्ति पायो, नयाँ सरकार पाउनेवाला, नयाँ सरकार पायो, अब नयाँ सरकार बन्दैछ। यो खुसीमा नाथे म जस्तोले एउटा रेडबुल खान नहुने। डक्टरले भन्छ रेडबुल नखानु, स्वास्थ्यको लागि यो राम्रो छैन। देशले, मेरो देशले युवा प्रधानमन्त्री पाउँदैछ, युवा सांसदहरू पाउँदैछन्, नयाँ अनुहारहरू आउँदैछन्, जेहेन्दार व्यक्तिहरू संसद बनेर प्रवेश गर्नुभएका छन्। त्यो खुसीमा मैले रेडबुल खान्छु भन्दा पनि स्वास्थ्यको लागि हानिकारक छ। देशले नयाँ प्रधानमन्त्री युवा पायो, त्यो खुसीमा पार्टी हानौँ भन्दा अल्कोहल नखानु, बियर नखानु, स्वास्थ्यको लागि राम्रो होइन। यसो बाहिर निस्कौँ, जङ्क फुड नखानु, होटलतिर रेस्टुरेन्टतिर मोमो चाउमिन नखानु। अरे के खानु पर्ने त के? देशले मुहार फेर्दैछ, त्यो खुसीमा म एउटा नागरिकले खुसी मनाउन नपाउनु अचम्म छ। घरमा उत्पन्न भएको कुरा खानु रे, घर त 7 वर्षदेखि बाँझो छ, जङ्गलले घेरिसक्यो। हामी त विदेशमा छौँ, त्यहाँ घरमा के उत्पन्न हुन्छ र खान्छौँ। तपाईँ काठमाडौँको बिल्डिङमा बसेर, त्यो हस्पिटलको बिल्डिङमा रुममा बसेर सल्लाह दिने डक्टर पनि त्यही बजारकै सामान किनेर खाने हो। तपाईँको पनि घरमा केही उत्पादन भएको छैन, तपाईँले त्यो उत्पन्न भएको कुरा खान पाउनु भएको छैन, अनि सल्लाह चाहिँ केही नखानु भनेर हुन्छ। यो फटाफटा कुरा गर्नेहरूलाई चाहिँ उँधो मुन्टो लगाएर हुन्छ कि टुँडी खेलमा राखेर नाकको डाँडी भाँचिने गरी हान्नुपर्छ, हान्न लाउनुपर्छ, हान्न पाउनुपर्छ भन्ने चाहिँ मेरो माग हो। हेरौँ अपकमिङ बालेन शाहज्यू यो विषयमा ध्यान जाओस्।